भाइ बहिनी हो, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आजको हामी प्रश्न नम्बर 3 तिर जान्छौँ है। प्रश्न नम्बर 3 लाई कसरी समाधान गर्ने भन्ने विषयमा आज हाम्रो क्लास चल्छ है। प्रश्न नम्बर 3 को क गरौँ है त। हल गर। प्रश्न नम्बर 3 को क हैन, 4 को power 1 minus x, 1 minus x upon 1 plus x है बराबर 4 को पावर 1 अपन 3, 1 अपन 3 दिएको छ हैन। त हेर्नुहोस् त समाधान हैन, यसलाई सिधै सिधै एज it is गरौँ है त। यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, त्यसकारण चाहिँ आधारहरू एउटै छन् भने पावरहरू बराबर लेख्न पाउँछौँ। घाताङ्कको नियमले त्यही भन्छ, 1 minus x upon 1 plus x बराबर 1 3, यो आइहाल्यो हैन। अब के गर्ने, क्रस मल्टिप्लिकेसन गर्ने। 3ले 1लाई गुणन गर्ने 3, 3ले एक्सलाई गुणन गर्ने 3x, फेरि 1ले 1लाई गुणन गर्ने 1, 1ले एक्सलाई गुणन गर्ने एक्स है। माइनस 3x, यो प्लस एक्स यता आयो माइनस एक्स, 1 यो 3 उता गयो माइनस 3 हैन। अब फेरि यहाँ कति आयो माइनस 4x, यहाँ कति आयो माइनस 2 हैन। अब एक्स बराबर माइनस 2 अपन माइनस 4, 2 एका 2, 2 दुना 4, माइनस माइनस कट्यो, एक्स बराबर 1/2 आयो है। ल अब एवं प्रकारले ख नम्बर है त, प्रश्न नम्बर ख है त। खले के भन्छ भने 2x plus 4 हैन, यो आयो 2x plus 4 अनि 4 को power x plus 8, x plus 8 बराबर 6 रुट 6 रुट 128 हैन। अब यसलाई के गर्ने त है त, अनि सरी ल हेर्नुहोस् त, यो संरचनालाई हामीले कसरी लेख्न सक्छौँ भने 4x plus 8 upon 2x प्लसमा 4 यो लेख्न सक्छौँ हैन, घाताङ्कको नियम। किनभने घाताङ्कको नियमले के पनि भन्छ भने जस्तो रुट ए छ भने यसलाई हामीले ए अपन 1/2 लेख्न सक्छौँ भन्छ। त्यस्तै यदि 3 रुट ए छ भने यसलाई हामीले ए 1/3 लेख्न सक्छौँ, त्यही गरेको यहाँ। त्यस्तै यहाँ 4 रुट ए छ बराबर बी छ भने अब हामीले यसलाई हामीले के लेख्न सक्छौँ भने यहाँ 2 छ भने यसलाई हामीले के ए 2 अपनमा 4 यो लेख्न सक्छौँ हैन, यो घाताङ्कको नियम। अनि यहाँ पनि त्यही भयो, यहाँ भन्नाले के 128 1/6 हैन, 2 छ, केही छैन भने 2, नत्र भने जे छ त्यही लेख्नु। अब 128 कतिको चाहिँ पावर हुन्छ त है त। अब हामीले लेख्यौँ भने ल है त, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32 हैन, 32 दुना 64 आयो भनेपछि यो भएन। अनि 64 दुना 1 2 3 4 5 6 7, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64, 64 दुना 64 दुना कति हुन्छ 128।
हैन? भनेपछि त यहाँ यसरी यहाँ कति हुन्छ त? दुईटा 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 एउटा बच्यो, हैन? 7 आयो, 2 को पावर 7, ठिक छ। यहाँ के आयो? 4 इन्टु 4 इन्टु 4 इन्टु 2, 4 चौको 16, 16 चौको 64, 64, 64 दुना कति भयो? 128, हैन? त अब यसलाई गरौँ त हामी, यसलाई हामीले यो 2 गराउँ, ठिक छ। 2 को पावर 2 भयो, 4 भनेको 2 दुना 4 भयो। अब फेरि यसको होल पावर कति छ? एक्स प्लसमा 8 अपनमा कति? 2 कमन लियो भने एक्स प्लसमा 2, यो भयो नि त, हैन? अनि बराबर यहाँ के हुने भयो? 2 को पावर कति भयो? हैन, यो हो, 2 को पावर कति भयो? 2 को पावर 7 अपन 1 अपन 6, हैन? अब हेर्नुहोस् त, अब हामीले यसलाई के गर्न सक्छौँ भने यदि हामीले यहाँ 2 लेख्यौँ भने बाहिर के हुन्छ हेर्नुहोस् त, 1 अपनमा 2, हैन? यो 2 होइन, यो 2 त मल्टिपल हुन्छ नि त, 2 इन्टु फेरि एक्स प्लसमा 8 अपन अनि 2 इन्टु एक्स प्लसमा 2 बराबर 2 7 अपन 6, हैन? ल अब यसलाई काटौँ त, यसलाई र यसलाई काट्यौँ भने के बच्यो? 2 को पावर एक्स प्लसमा 8 अपन एक्स प्लसमा 2 भयो, 2 को पावर 7 अपन 6 भयो, हैन? अब यो दुईटा हेर्नुहोस् है, अब यो दुईटालाई हामीले के आधारहरू एउटै भयो भनेपछि पावरहरू बराबर लेख्न मिल्छ। एक्स प्लसमा 8 अपनमा एक्स प्लसमा 2 फेरि 7 अपनमा 6, यो आयो है। अब यसलाई क्रस मल्टिप्लिकेसन गरौँ है त। 6ले एक्सलाई गुणन गऱ्यौँ, 6 एक्स प्लस 6 8 48, 7ले एक्सलाई गुणन गरेपछि 7 एक्स भयो प्लस 7 दुना 14, हैन? अब हेर्नुहोस् त, 6 एक्स माइनस 7 एक्स बराबर 14 माइनस 48, हैन? त्यति आयो। अहिले घटाउँ त, यता के भयो? माइनस एक्स भयो, यहाँ कति हुने भयो घटाउँ त, हामीले यहाँ घटाएपछि कति हुन्छ यसलाई त? अब 4 भयो, 8बाट 4 घटाए 4 भयो, फेरि 4बाट 1 घटाएपछि 3 भयो, कति भयो? माइनस भयो। त एक्स बराबर कति आयो? 34, हैन? एक्सको मान आयो 34। यो छ। अब एवं प्रकारले हामी जाउँ प्रश्न नम्बर ग तिर है, यसलाई मेटाउँ। प्रश्न नम्बर गमा जाऊँ है, 3 को ग। ल यसलाई यसो हेर्नु होला है भिडियो स्किप गरेर। ल ग को हेर्नुहोस् है त, गमा के छ भने 2 को पावर x plus 1, 2 को पावर x plus 1 फेरि प्लस, फेरि प्लस 2 को पावर x plus 2, 2 को पावर x plus 2 फेरि प्लस 2 को पावर x plus 3, 2 को पावर x plus 3 बराबर 448, 4 4 8, हैन? ल अब अगाडि गरौँ है त। अब ओआरओर 2 को पावर x into 2 को पावर 1, यसलाई छुट्याउँ, ब्राकेटमा छुट्याउने, फेरि प्लस 2 को पावर x into 2 को पावर 2, फेरि प्लस 2 को पावर x प्लसमा 3 बराबर 448 है ओआरओर। अब 2 को पावर x गरौँ, यो 2 प्लसमा 2 को पावर 2 फेरि प्लस यो पनि आयो, यो पनि आयो होइन। अनि यहाँ टु पावर यहाँ पनि वान हुने भयो, वान प्लसमा थ्री बराबर यो थ्रीलाई पारिदिने है त, 448 माइनस थ्री होइन, यो आयो। अब ल हेर्नुहोस् त, टूको पावर एक्स भयो, टू प्लसमा फोर प्लसमा वान भयो, यो घटाउनु त 445, 445 भने त्यो आठबाट तिन घटाए पाँच। ओआर ओर टूको पावर एक्स इन्टु यो पाँच दुई सात बराबर 445 ओआर ओर टूको पावर एक्स बराबर 445 अपनमा सेभेन होइन। अब सातले हामीले चाहिँ 445लाई भाग गरेपछि सात सत्ता 49, सात छक्का 42 होइन, 42 भयो भने 41 42, 42 भयो भने त यो चाहिँ प्रश्न कतै मिस्टेक छ अरे कतै प्लसमा थ्री, एक सय दसमा थ्री हो, यो प्रश्न मिस्टेक हुनसक्छ है नानी यो यसरी मिल्दैन। ल हेर्नुहोस् है, यसको यो प्रश्न मिस्टेक कहाँनिर छ भनेदेखि यसले यो प्लस यहाँ थ्री दिएको छ नि, यसले गर्दा मिलेन। यसको किन के हुनु पर्थ्यो, यो यहाँ होइन, यो हुनु पर्थ्यो प्लस थ्री। यो बुकमा मिस्टेक छ प्रश्न है, यसलाई सच्याउनु होला, यो प्रिन्ट गर्दा मिस्टेक गरेको क्या होइन। अब हेर्नुहोस् त, टूको पावर एक्स इन्टु टूको पावर वान प्लस टूको पावर एक्स इन्टु टूको पावर टू प्लस टूको पावर एक्स इन्टु टूको पावर थ्री बराबर 448 ओआर टूको पावर एक्स अब टू प्लस टूको पावर टू प्लसमा टूको पावर थ्री बराबर 448 ओआर टूको पावर एक्स टू प्लसमा फोर प्लसमा एट बराबर 448 टूको पावर एक्स। ल जोड्दा कति हुन्छ, यो अझ छ 14 इन्टु 14 इन्टु 448 ओआर टूको पावर एक्स भनेको 448 अपनमा कति 14 14 होइन, किनभने त्यो प्रश्न त्यो थ्री डाउनमा छ कि पावरमा हुनुपर्ने, यहाँ त कर्मसँगै आएको छ नि त, तर यहाँ तल होइन, यो पनि माथि हुनुपर्थ्यो। अब यसलाई हामीले के गरौँ, दुईले काटौँ है त, दुईले दुई सत्ता 14, माथि दुई दुना चार, दुई दुना चार, फेरि दुई चौको आठ होइन। अब सातले कहाँ जान्छ यसलाई, सातले काट्दाखेरि सात तिया 21 होइन, हो जान्छ, सात एकाने सात भयो, सात तिया 21 भयो, सात दुना 14 भनेपछि कति आयो, 32 आयो। अनि टूको पावर एक्स 32 भनेको कति हो त होइन, 32 भनेको हेर्नु त, दुई दुना चार दुना आठ दुना 16 दुना 32, एक दुई तिन चार पाँच, दुई दुना चार, चार दुना आठ, आठ दुना 16, 16 दुना 32, एक दुई तिन चार पाँच ओआर हो। टूको पावर एक्स भने टूको पावर फाइभ दियर फोर एक्स बराबर फाइभ, अनि एक्सको मान कति आयो, फाइभ आयो होइन। अब फेरि अर्को हिसाब हेर्नुहोस् है त, अर्को भन्नाले कति, घ नम्बरको हिसाब हेर्नुहोस् है त। प्रश्न नम्बर घले के भन्छ भने थ्रीको पावर एक्स प्लस वान, थ्रीको power x plus one minus थ्रीको power x 162, थ्रीको power x into थ्रीको power one minus थ्रीको power x बराबर 162 होइन। अब हामी कमन लिउँ त कति हुन्छ, थ्रीको पावर एक्स थ्रीको पावर वान माइनस वान बराबर 162 वार थ्रीको पावर एक्स इन्टु टू बराबर 162, थ्रीको पावर एक्स 162 अपन टू, दुईले भाग गरौँ दुई एकाने दुई, दुई अठा सोह्र, दुई एकाने दुई, 81, थ्रीको पावर एक्स बराबर यो थ्रीको पावर फोर हुन्छ, तिन तिन तिया नौ, नौ तिया नौ तिया सत्ताइस, सत्ताइस सत्ताइस तिया कति, सत्ताइस तिया 81 रहन्छ है, सत्ताइस इन्टु तिन गरेपछि कति भयो, एक्काइस दुई आठ 81 होइन, 81 आयो। अब फेरि घाताङ्कको नियमले के भन्छ, आधार एउटै छ भने पावरहरू जोडिन्छ, एक्स माइनस फोर, बस खतम है। अब यसै गरी हामीले गको गऱ्यौँ, घको गऱ्यौँ है त, घको गऱ्यौँ। अब हामी जाउँ ङको, ङको गरौँ। ङको एउटा गरेपछि भइहाल्छ, ङको एउटा गरौँ त। घ भयो, ङको है त। ङमा के छ भने फोरको पावर एक्स प्लस वान, फोरको पावर एक्स प्लस वान, फोरको power x plus minus eight, minus eight into फेरि फोरको पावर एक्स माइनस वान, फोरको पावर एक्स माइनस वान हैन बराबर 32 हैन। ओआरओ ल है त, यहाँ फोरको पावर एक्स इन्टु फोरको पावर वान माइनस आठ फेरि इन्टु फोरको पावर एक्स इन्टु फोरको पावर माइनस वान बराबर तिन दुई 32 हैन। अब के गरौँ, फोरको पावर एक्स, फोरको पावर एक्स बाहिर ल्याउँ, फोरको पावर एक्स भयो फोर आयो माइनस आठ आयो इन्टु वान अपन फोर आयो, किन? किनकि माइनस वान छ नि त, यो तल आयो, यो त कमन आइसक्यो। अब फेरि 32 ओआरओ फोरको पावर एक्स गरेपछि के हुन्छ हेर्नुहोस् त, चार एक चार, चार दुना आठ, चार माइनस दुई बराबर तिन र दुई 32, ओआरओ फोरको पावर एक्स भनेको कति छ इन्टु टू बराबर थ्रीको पावर 32, फोर माइनस फोर टू। अब फेरि फोरको पावर एक्स बराबर 32 अपन टू ओआरओ फोरको पावर एक्स भनेको कति 16 हैन, दुई एकन दुई कति त्यो दुई एकन दुई, दुई छका बाह्र हुने नि त। त्यसैले फोरको पावर एक्स यो फोरको पावर टू, त्यसैले एक्स बराबर टू। अब एवं प्रकारले के भन्छन्, चको गर्न सकिन्छ अनि छको गर्न सकिन्छ। के भयो है, अहिले पख, अहिले पख है, अहिले रोक अहिले, ए किन आन्छ अहिले पख। अनि अब हामी जाऊँ झ नम्बरमा है त, नै झको नै जमा गरौँ है, जको गरौँ, जको गरौँ, जको। अनि प्रश्न नम्बर जको गरौँ। ल है त, अब यो कति छ, टूको पावर एक्स छ प्लसमा थ्रीको पावर कति छ, थ्रीको पावर एक्स माइनस टू छ हैन, फेरि बराबर थ्रीको पावर कति छ, थ्रीको पावर एक्स माइनस फेरि टूको पावर कति छ, एक्स प्लस वान। ल अब हेर्नुहोस् त, ओआर टूको पावर एक्स छ प्लस थ्रीको पावर एक्स छ इन्टु फेरि थ्रीको पावर माइनस टू, फेरि थ्रीको पावर एक्स माइनस टूको पावर एक्स इन्टु फेरि टूको पावर वान। हामीले के हेरेको, यसलाई छुट्याएको है त। अब हेरौँ त, अब यहाँ टू छ यहाँ थ्री छ हैन, त्यस कारण यो टर्मलाई यता ल्याउँ, टूलाई थ्रीभरिलाई उता लगेर ल्याउँ है त। के हुन्छ होला हेर्नुहोस् है, टूको पावर एक्स छ माइनस माइनस प्लस भयो, टूको पावर एक्स इन्टु टूको पावर वान, टूको थ्रीको पावर एक्स छ माइनस थ्रीको पावर एक्स इन्टु थ्री, यो भयो हैन। यतालाई उतालाई यता लिएको, यतालाई उता लगेको हामीले। अब हेर्नुहोस् त, यहाँ 2 को पावर एक्स कमन आएपछि यहाँ 1 प्लस 2 बच्यो हैन, यहाँ 1 भयो, 2 को पावर 1 भयो, यहाँ 2 को पावर 2 बच्यो बराबर यहाँ 3 को पावर एक्स बचेपछि यहाँ के भयो, कति बच्यो, यहाँ बच्यो 1 माइनस 3 हैन। वा 2 को पावर एक्स इन्टु 3 गऱ्यो, फेरि 3 को पावर एक्स गऱ्यो, यहाँ के बच्यो फेरि माइनस 2 इन्टु हैन। अब हेर्नुहोस् त, अब हेर्नुहोस् है, अब के हुन्छ भनेपछि यो 2 को पावर एक्स यहीँ रहन्छ, यो यता इन्टुमा भयो हुनाले यहाँ तल के भने भाग गर्न आयो, 3 को पावर एक्स भयो, यसलाई डिभाइडमा आयो नि त हैन। अनि फेरि यहाँ माइनस 2 छ, यसलाई यहाँ इन्टुमा छ, यता आउँदा भागमा आयो, यो कति बच्यो माइनस 3 भयो हैन। त अब यसलाई हेर्नुहोस् त, यसलाई हामीले कसरी लेख्न सक्छौँ, यसलाई हामीले 2 को पावर 3 को होल एक्स लेख्न सक्छौँ हैन। अनि यसमा त यो माइनस आयो, यदि हामीले एक्स आयो 1 प्लस भयो, यो ठिक छ, माइनस 2 एकछिन है, हामीले यहाँ कहाँनिर गडबड गऱ्यौँ भनेदेखि यो 3 आयो, यो 2x आयो, हामीले यहाँबाट यसलाई हामीले सर्लक्क यता ल्यायौँ होइन। अनि यसलाई हामीले सर्लक्क उता जाँदा पनि त यहाँ कति हुन्छ, माइनस 2 आउनु पऱ्यो नि त, यो यता जानुपर्छ नि होइन, हामीले छोड्यौँ कि त्यसलाई, हो त्यसलाई छोड्दाखेरि 3 आयो। अब यो माइनस 2, माइनस 2 भनेको कति छ यहाँनिर त ऊ चाहियो त, 1 ओभर 1 अपन 3 को भनेको कति 9 भयो होइन, 3 को स्क्वायर 3 तिया 9 भयो। अब 3 तिया 9 भएपछि हामीले यहाँ कमन लियौँ हेरौँ त, यहाँ यसमा अब लसा लिन पर्यो, लसा लिनेको चाहिँ 9 माइनस 1 अपनमा 9 होइन। अब फेरि के हुन्छ हेर्नुहोस् त, यो 3 यता आछ, यो 3 यता गएको थियो होइन। यदि हामीले एकछिन है, यसलाई यहाँनिरबाट गरौँ होइन, यहाँनिरबाट त एकैछिन है, 2 को पावर एक्स इन्टु 3 बराबर 3 को पावर एक्स डट माथि के हेर्नु 8 का मुनि 9 यो आयो होइन। माथि हाम्रो यो माइनस छुट्यो नि, त्यो माइनस बाहिर जाँदाखेरि त माइनस आउनु, यो ट्याक्क एउटा रुटमा मिल्नु पर्दैन। अनि फेरि अब यता हेर्नुहोस् त, अब हामी के गर्न सक्छौँ, 2 को पावर एक्स यहाँ यसलाई हामीले डिभाइडमा लियौँ 3 को पावर एक्स होइन बराबर फेरि 8 को मुनि कति 9 इन्टु 3 यताबाट आयो नि त होइन। अब मिल्छ है। अब यो 2 का मुनि 3 को के भयो एक्स भयो, यहाँ कति हुन्छ 8 का मुनि कति हुन्छ 27 होइन। अब यो भनेको कति छ त 2 को पावर 3 को पावर एक्स, यो के हुन्छ 2 को पावर 3, यो 3 को पावर 3 होइन। त अब हेर्नुहोस् त फेरि 2 को पावर 3 को whole to the power x छ, यहाँ फेरि यहाँ पनि 2 को पावर 3 को पावर 3 छ, त्यसैले एक्स बराबर कति छ 3, यो आयो एक्स बराबर 3 आयो, एक्स बराबर 3 नै के हो हाम्रो एन्सर हो होइन। अब एवं प्रकारले हामी गरौँ झ नम्बरको है त, झ नम्बर गरौँ, झ नम्बरको झको गरौँ अनि यहाँको गरौँ, यो दुईटा गरेपछि अब ल है त। यसो भिडियो स्किप गरेर हेर्नु होला, मैले यसलाई मेटाएँ। अब झ नम्बर प्रश्न नम्बर झले के भन्छ भने 8 को पावर x minus 1, 8 को पावर x minus 1 हैन माइनस 2 इन्टु थ्री, यो 23 छ सायद, यो टू इन्टु होला है, टू इन्टु 23 त होइन, यो two into three x, two into three x होला त यो, न थ्री एक्स नै होला यो होला थ्री एक्स, थ्री एक्स माइनसमा टू, माइनसमा टू होइन, अनि प्लस एट, प्लस एट बराबर जिरो यो छ होइन। यो थ्री के हुनसक्छ त, यो थ्री तल 23 त होइन, पावरमै होला यो होइन, पावरमै छ। ल अब हो यो थ्री नै हुन्छ किनभने हामीले टूको पावर पनि त थ्री हुन्छ नि त होइन। अब यहाँ हेर्नुहोस् त, यो पनि टूको पावर थ्री हो, एट भनेको यहाँ एक्स माइनस वान बच्यो होइन, माइनस टूको power three x minus two plus eight बराबर जिरो होइन। अब हेर्नुहोस् त, टूको पावर माथि गुणन गर्ने थ्री एक्स माइनस थ्री गुणन गरेको माइनस टूको पावर थ्री एक्स माइनस टू बराबर एट बराबर जिरो होइन। अब हामीले टुक्र्याउँ त यसलाई होइन, टूको पावर थ्री एक्स इन्टु टूको पावर माइनस थ्री माइनस टूको पावर थ्री एक्स अनि फेरि इन्टु टूको पावर माइनस टू प्लस एट बराबर जिरो होइन। अब कमन लिउँ त, टूको पावर थ्री एक्स, टूको पावर थ्री एक्स, टूको पावर थ्री एक्स कमन आएपछि के हुन्छ, टूको पावर माइनस थ्री माइनस फेरि टूको पावर माइनस टू प्लस एट बराबर जिरो होइन। अब हेर्नुहोस् त, टूको पावर थ्री एक्स वान अपनमा टूको पावर थ्री माइनस वान अपनमा टूको पावर टू प्लसमा एट बराबर जिरो हो। अब टूको पावर थ्री एक्स यता लसा लिउँ त, वान अपनमा एट माइनस वान अपनमा फोर प्लस एट बराबर जिरो। फेरि टूको पावर थ्री एक्स यो घर कति हुन्छ हेर्नु त, यो हुन्छ वान अपनमा एट माइनस टूको अपनमा एट लेख्नु पाइयो तलमाथि दुईले गुणन गर्दाखेरि होइन। अब फेरि यहाँ के हुन्छ, प्लस एट बराबर जिरो हो। अब टूको पावर थ्री एक्स भयो इन्टु यहाँ कति भयो हेर्नुहोस् त, माइनस वान अपन एट प्लस एट बराबर जिरो होइन। अब फेरि टूको power three x into minus one upon eight बराबर के हुन्छ, माइनस एट, यो आयो नि त होइन। अब यता गरौँ है। अब हेर्नुहोस् त, टूको पावर थ्री एक्स होइन बराबर माइनस एट अपनमा के हुन्छ, माइनस वान अपन एट यो आयो होइन। अब हेर्नुहोस् त, ओआर टूको power three x minus eight one आयो, फेरि इन्टु माइनस एट अपन वान होइन। ओआर टूको पावर थ्री एक्स आठ आठा चौसठी माइनस माइनस प्लस भयो, ओआर आयो होइन। अब एकछिन बाहिर बस के उ गरेछ, एकैछिन बाहिर के हो, ऊ त्यो माथि खाटमा जाऊ, माथि खाटमा जा, अतै। ल अब चाहिँ के हुन्छ हेर्नुहोस् त, 64लाई हामीले पावर गराउनु पर्यो कतिको, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, दुई दुना चार, चार दुना आठ, आठ दुना सोह्र, सोह्र दुना बत्तिस, बत्तिस दुना चौसठी, दुई दुना चार, चार अन्त चार, चार चौको सोह्र, सोह्र चौको चौसठी भनेको टूको पावर थ्री एक्स बराबर 64 भनेको चाहिँ त एक दुई तिन चार पाँच छ भनेपछि दुईको पावर छ भयो नि त होइन। अब हेर्नुहोस् त, अब आधार एउटै छ, पावर जोड्न मिल्छ, थ्री एक्स बराबर सिक्स होइन। अब एक्स बराबर कति छ, सिक्सका मुनि थ्री, यो भनेको चाहिँ टू, त्यसैले एक्स बराबर टू होइन।
लिएर आऊ न।
अब भाइ बहिनी अब के छ भने अब लास्ट छ, अनि यो लास्ट हिसाब गरिसकेपछि अनि लेखे पेन्सिल छैन, जा ल्या त।
ल भाइ बहिनी, यसलाई भिडियो स्किप गरेर हेर्नु होला। अब यहाँ नम्बरको गरौँ है त। ल अब यहाँमा जाऊँ है त, हामी यहाँमा जाऊँ। यहाँमा के छ? 1 अपन 4, 1 अपन 4 अनि 2 minus 2 minus root under 5x plus 1, 5x plus 1 हैन, बराबर बराबर 4 into 4 into 2 root under कति छ? 5x plus 1। यहाँ पनि के छ? 5x प्लसमा 1 है, ओआर हो। अब यसलाई के गर्न सकिन्छ भने त, अब चाहिने जो यो यहाँ 2 छ, 2 को पावर यति आएको छ हैन, यसलाई के गर्न सकियो त?
यो कति
ओआर हो। हामीले यसलाई के गरौँ भने जस्तो यहाँ पनि 2 को पावर छ, यहाँ माथि यदि यसलाई हामीले 2 को पावर 2 गऱ्यौँ भने सजातीय मिल्यो मिलेन। पहिला यसलाई छुट्याउँ है त। 1 2 को पावर माइनस, ठिक छ, यसलाई छुट्याउँ है त। अब यहाँ 1 अपनमा 4 भयो, यसको पावरमा 2 भयो हैन, फेरि इन्टु 1 अपनमा 4 भयो, फेरि माइनस रुट अन्डर कति भयो? रुट अन्डर भयो 5x प्लसमा 1, अनि पारी के छ? पारी त के छ? 4 इन्टु 2 रुट अन्डर कति भयो? 5x प्लसमा 1, यो राख्यौँ हामीले है त। अब हामीले यसलाई के गर्न सक्छौँ भनेदेखि 1 अपनमा 4 छ को पावर 2 इन्टु यो यहाँ पावरमा माइनस छ नि त हैन, यो पावरमा माइनस भएको कारणले गर्दा हामीले यसलाई 4 लेख्न सक्छौँ घाताङ्कको नियमअनुसार। यो यदि 4 भयो भने 4 को पावर के हुने भयो? रुट अन्डर 5x प्लसमा 1 हुने भयो। यता के हुने भयो? 4 इन्टु 2 को पावर 5x प्लसमा 1 हैन। अब फेरि ओआर ओर, अब 1 अपनमा के 16 हुने भयो हैन, यसलाई फेरि इन्टु भयो, फेरि 2 को पावर 2 बराबर कति हुने भयो? 5x प्लसमा 1। यहाँ पनि के हुने भयो? 4 इन्टु 2 को पावर 5x प्लसमा 1 यो हुने भयो हैन। त अब हामी के गर्न सक्छौँ? यो 4लाई हामी यता ल्याउँ हैन, यसलाई हामी पारि लैजाउँ है त। यो पनि यहाँ के छ? प्रडक्टको फर्ममा छ नि त, इन्टुको फर्ममा भयो भन्दाखेरि यो पनि यहाँ भागमा आउँछ, यो पनि यहाँ भागमा जान्छ। अब यो के हुने भयो? 1 अपनमा 16 इन्टु 4 हैन। अब यहाँ के 2 को पावर के छ? फेरि 2 को पावर 5x प्लसमा 1 छ, अपनमा फेरि के हुने भयो? 2 को पावर 2 5x प्लसमा 1 हुने भयो है। अब हेर्नुहोस् त, 1 अपनमा 16 चौको कति हुने भयो? 64 हैन, 4 छ चौको 24 को 4, हात लाग्यो 2, 4 2 6, 64 भयो। यता फेरि के हुने भयो? 2 को power root under 5x प्लसमा 1 फेरि माइनस 2 रुट अन्डर कति हुने भयो? 5x प्लसमा 1 हैन। अझ फेरि हेर्नुहोस् त, 1 अपनमा 6 को पावर 4 भयो। अब यहाँ फेरि के हुने? 2 को power minus root under 5x प्लसमा 1 हैन। अझ फेरि हेरौँ त, ओआर ओर 1 अपनमा के छ?
टूको पावर बनाऊँ है त। टूको पावर बनाऊ, कति बनाऊ? दुई दुना चार, चार दुना आठ, आठ दुना 16, 16 दुना 32, 32 दुना 64। दुई दुना चार, चार दुना आठ, आठ दुना 16, 16 दुना 32, 32 दुना 64 भनेपछि एक दुई तिन चार पाँच छ, छ भयो नि त होइन। दुईको पावर कति भयो? छ भयो। अनि यता के हुने भयो? दुईको power minus root under five x प्लसमा वान भयो होइन। अब यसलाई माथि लेखेपछि टूको पावर माइनस सिक्स बराबर फेरि यहाँ टूको पावर माइनस रुट अन्डर कति हुने भयो? फाइभ एक्स प्लसमा वान होइन। अब यसमा पनि आधारहरू एउटै भएपछि पावरहरू बराबर लेख्न सकिन्छ होइन। माइनस सिक्स बराबर minus root under five x प्लसमा वान होइन। अब यहाँ पनि माइनस, यहाँ पनि माइनस भए आउँदाखेरि हामीले के गर्न सक्छौँ? काट्न सक्छौँ। यो बराबर सिक्सको पावर कति भयो? फाइभ एक्स प्लसमा वान होइन। अब के गर्ने? दुवैतिर स्क्वायरिङ गरिदिने होइन। स्क्वायरिङ बोथ साइड है त। यो छको स्क्वायर भयो अपनमा के छ? फाइभ एक्स प्लसमा वानको स्क्वायर भयो। छ छका 36, फाइभ एक्स प्लसमा वान होइन। अब हेर्नुहोस् त, तिन र छ 36 माइनस एक अपनमा फाइभ एक्स होइन। यो भनेको कति आयो? 35 बराबर फाइभ एक्स होइन। फेरि एक्स बराबर 35 का मुनि फाइभ बराबर सात पन्जे 35। त्यसैले एक्स बराबर कति आयो? 7 हाम्रो एन्सर होइन। परीक्षामा हामीलाई यतिसम्मको गाह्रो टिपिकल टाइप त नसोध्ला होइन। अरू भने नत्र भने गर्दै जाँदा त्यति विचार गर्दै गर्दै जाँदाखेरि नमिल्ने भन्ने होइन, भइ नै हाल्छ। हुन्छ भाइ बहिनी, अब आजको क्लास यति नै राखौँ। भोलि पुनः जोडिने बाचासहित अहिलेलाई छुट्टिन्छु। हवस् त, धन्यवाद।